झसिकेर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा।
नमस्कार, म गायिका बबिना किराँती। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ पौरखी फिल्म्स इन्टरटेनमेन्ट। यस च्यानललाई तपाईँहरूले नभुल्नुहोला लाइक, सेयर अनि सब्सक्राइब गर्न। Thank you.
नमस्कार, म सागर बस्नेत। तपाईँहरू हेर्नुहुँदैछ पौरखी फिल्म्स इन्टरटेनमेन्टको आजको गफगाफ कार्यक्रम र यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग रमाइलो तथा रोचक गफ गर्ने क्रममा आज हामीले हाम्रो स्टेजमा निम्ताएका छौँ चर्चित गायक लाक्पा शेर्पा। लाक्पा शेर्पाज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
लाक्पाजी, आजकल के गरिरहनु भएको छ?
अब सङ्गीत क्षेत्रको मान्छे सङ्गीतको सेवा गर्दै गरिरहेको छु, गीत गाइरहेको छु।
भनेपछि अहिले पनि सङ्गीत क्षेत्रमै हुनुहुन्छ तपाईँ?
सङ्गीत क्षेत्रमै छु।
देश विदेश भ्रमणमा तपाईँ धेरै जानुहुन्छ भन्ने सुनिरहेको छु र अहिले 12 तारिक पनि तपाईँ अमेरिका जानुहुँदैछ भन्ने सुन्नमा आइरहेछ। के हो, के को लागि जानुहुँदैछ हजुर?
विशेष मेरो यो सान फ्रान्सिस्कोमा सो हुँदैछ, अनि त्यसले गर्दा म 12 तारिक चाहिँ यहाँबाट जाने, 16 तारिक चाहिँ सो छ। अनि यसो 12-14 दिनको भ्रमण हो, त्योपछि फेरि स्वदेश फिर्ता।
भनेपछि 12-14 दिनको भ्रमण प्लस गायन तपाईँको कार्यक्रम पनि हुने भयो त्यहाँनिर, होइन त?
हो हजुर।
यस्तो अमेरिका तपाईँ कतिचोटि कार्यक्रम गर्न गइसक्नुभयो अहिलेसम्म?
अब जे होस् अमेरिका सरकारले अब हामी कलाकारलाई राम्रै नै माया गर्नुभएको छ होइन, उहाँले भिजा दिनुभएको छ 5 वर्षको। अनि जतिखेर जाँदा पनि अब गइन्छ आइन्छ, त्यस्तै हो कार्यक्रम।
तपाईँलाई अब नेपाली कलाकारका क्षेत्रहरूमा धेरैजना कलाकारहरू चाहिँ होइन अमेरिका भासिरहनु भएको छ, उहाँहरू उतैतिर बस्न रुचाउनुहुन्छ होइन। तपाईँलाई चाहिँ यस्तो फिल लाग्दैन म पनि अमेरिकैतिर बस्छु, उतैतिर बस्न पाए हुन्थ्यो जस्तो तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, अब मान्छेको आफ्नो आफ्नो मजबुर हुन्छ होइन, मजबुरी हुन्छ। अब मलाई यहाँ सबै ठिक छ, मेरो अब जागिर छ, म म्युजिकमा रमाउँछु, मेरा मित्रहरू, मेरा साहित्यको मित्र, सङ्गीतको मित्र सबै यहाँ छ भन्दैला सबै हुँदाहुँदै म किन चाहिँ उतातिर जाने होइन। अब फेरि आफ्नो देश छोडेर जान मलाई त्यही मन लाग्दैन पनि। अब विदेश अमेरिकामा गएर उहाँ बसेर काम गर्नु भन्दा उहाँहरूको अब अमेरिका त विकसित मुलुक हो क्यारे, उहाँले बनाइसकेको मुलुकमा फेरि हामी गएर के बनाउने, बरु हामी यहीँ बसेर आफ्नो मुलुकलाई चाहिँ अलिकति समृद्धि विकासको तर्फतिर लगायौँ भने आउने भावी पिँढीहरूले पनि ए हाम्रो पुर्खाले चाहिँ के गरेको छ राष्ट्रको लागि देशको लागि भन्नेको कारणले सबैभन्दा मुख्य कुरो भौतिक सुविधा मात्रै चाहिँ मुख्य कुरो चाहिँ होइन, एउटा आत्मसन्तुष्टि भन्ने कुरो पनि ठुलो कुरो हो। त्यसले गर्दा म एकदम यस साङ्गीतिक क्षेत्र आफ्नो देशप्रति हृदयबाट म के भन्न चाहन्छु, म एकदम आत्मसन्तुष्टि, म आफ्नो देशप्रति खुसी छु, आफ्नो देशमा जति जे पौरख गरे पनि यसमै म सन्तुष्टि छु, खुसी छु। त्यसकै कारणले म विदेश गए पनि आफ्नो देश कहिले फर्किउँ जस्तो हुन्छ।
भनेपछि तपाईँको अरूभन्दा एकदम फरक किसिमको सोच रहेछ होइन, एकदमै राम्रो, आफ्नो देशलाई माया गर्ने भित्रैदेखि होइन त्यस्तो सोच रहेछ, एकदम राम्रो तपाईँको विचार भयो होइन। अनि तपाईँ अहिलेसम्म कतिवटा देश घुमिसक्नुभयो?
अब देशहरू त खै कति त्यति बेसी त होइन, अमेरिका त त्यो होला अब 6-7वटा देशहरू घुम्यो होला होइन। अब त्यस्तो प्रकारले अब उहाँहरूले अब मलाई कार्यक्रमको लागि बोलाउनुहुन्छ, अब उहाँले बोलाएपछि जाने गर्ने त्यस्तै हो। अब भर्खर पनि म अस्ति 2 हप्ता अगाडि यहाँ बिर्ता मोड त्यो बेलबारीमा पनि ठुलो सम्मान गर्नुभएको थियो उहाँ के अरे सुसेली एफएमका केपी घिमिरे जुन चाहिँ नझरेका फुलहरू मार्फत चाहिँ मलाई उहाँले ठुलो सम्मान गर्नुभएको थियो। फेरि तत्कालै अस्ति सोमबार मात्रै चाहिँ बिर्ता मोडमा पनि ठुलो एउटा मेरो एकल सो थियो के अरे, म 2 दिनको त्यहाँ गएर एकल सो सिद्धिएर म फेरि आएको। यस्तो कार्यक्रम भइबस्छ, अब जहाँ जहाँ बोलाउँछ गएर। अब कस्तो भन्दैलाई अब यो साङ्गीतिक क्षेत्रमा चाहिँ लगभग 4 दशक 3 भने 43 वर्ष चाहिँ भइसक्यो गीत गाएको होइन। अब अझ निरन्तर गीत गाइरहेको छु, सङ्गीतको सेवा गरिरहेको छु। अब कस्तो भन्दैलाई अब अहिले आउने भावी पिँढी अब जति नयाँ गायक सङ्गीतकारहरू छ प्रायः सबै राम्रै छन् होइन। अब जस्तो एक प्रकारको कतिवटा विकृति पनि अब देखिन्छ, तर कसैलाई हामीले औँल्याउनु भन्दाखेरि आफू सचेर गाउनु चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ।
विकृतिको कुरा गर्दाखेरि यो अहिले धेरै गीतहरू कभर सङहरू निस्किन्छ होइन। अब पुरानो गीतहरूलाई अहिले चोरेर नयाँ गीतहरू धेरै बनाएको छन् र नयाँ गीतहरू धेरै त्यसरी हिट पनि भएको छ होइन। त्यस्तो चोरिनुलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? यो विकृति हो कि राम्रो हो कि कस्तो हो यो चाहिँ?
अब हाम्रो त्यो पुरानो गीत चाहिँ कभर सङ गाउन एक हिसाबले विकृति होइन होला, बरु जस्तो त्यो जुन प्रकार सभ्य गीतलाई चाहिँ सभ्य प्रकारले गाइदियो भने चाहिँ त्यसलाई विकृति भन्दैनौँ। जस्तो अब अर्काको गीत चाहिँ अब राम्रो गीतलाई चाहिँ अलिकति शब्द उच्चारण चाहिँ बिगारेर अलिकति रक स्टाइलले गाउने जस्तो, त्यो चाहिँ अलिकति स्रष्टाहरूको चाहिँ अलिकति अपहेलना गरेको जस्तो फिल हुन्छ होइन। राम्रो प्रकारले गाउँदा त्यसमा केही पनि छैन, मन परेपछि मान्छेले गाउँछ, त्यो चाहिँ त्यो लाग्छ होइन। अब जस्तो अब यसमा चाहिँ फेरि एउटा रोयल्टीको कुरा पनि आउँछ, अर्काको चाहिँ अब सम्पत्तिलाई अब कभर सङ गाएर आफ्नो युट्युबमा हालेर त्यो चाहिँ एउटा अलिकति गैर कानुनी हो कि। अब त्योभन्दा पनि हाम्रा कति सङ्गीतकर्मीहरू चाहिँ यस्ता अब रोयल्टी समाजमा आबद्ध छन्, उहाँहरूले पनि यो विषयमा केही कुरा त गर्दै होला होइन, गर्दै होलान्। अनि जस अब कसैको गीत कभर सङ गाउनलाई नराम्रो चाहिँ भन्न मिल्दैन, तर अब यसलाई चाहिँ अब यसको चाहिँ के हो त राइट्स, कपिराइट्स के हो त्यो बुझेर गर्दा चाहिँ अब सबै कुरोबाट राम्रो हुन्छ जस्तो लाग्छ।
भनेपछि यो गाउँदा चाहिँ हुने भयो, तर यसलाई नबिगारिकन राम्रो हिसाबले तपाईँको विचारमा चाहिँ होइन त, यसलाई गाउनु चाहिँ गाउने, तर यसलाई नबिगारिकन राम्रो हिसाबले गाउनु पर्यो होइन त। अनि यो तपाईँको गाना चाहिँ कतिको कभर सङ गाएको छन् तपाईँले यति पाउनु भएको छ कि छैन यो कुराहरू?
अब भाइले राम्रो प्रश्न गर्नुभयो। अब विशेष मेरो झस्केर दुख्छ, एनिलले बुढापाकाहरू भन्थे, नमरी बाँचे मोती दिएर आँसु बटुले, एकान्छा मलाई सुनको तारा। अब यो गीत मध्येमा अब यो झस्केर दुख्छ गीत चाहिँ कभरसँग अहिलेसम्म गाएको चाहिँ मैले सुनेको छैन। अब जस्तो मोती दिएर गीत पनि गाएको छैन। अब एनिलले बुढापाकाहरू भन्थे पनि गाएको छैन। अब मोती के अरे नमरी बाँचे दैवले साँचे, जस्तो अब अरुणा लामा र मैले गाएको त्यो एकान्छा मलाई सुनको तारा चाहिँ यतिले चाहिँ कभरसँग गाएछन् कि अब त्यो अब मेरो त्यो युट्युबमा पनि कसले लगेर हालेर कसले चाहिँ रोयल्टी खान्छ त्यो अब थाहा छैन। त्यो भ्युवर्स हेर्दा कति लाख छन् होइन। तर पनि अब जसले चाहिँ यो मेरो त्यो के अरे त्यो गीत चाहिँ युट्युबमा लगेर हाले, अब एउटा कसै स्रष्टाको चाहिँ अब होइन जो जस्तो कृतिलाई चाहिँ अरूको नाममा लगेर हालेर रोयल्टी खान चाहिँ यो चाहिँ अन्याय पनि हो, एउटा अब गैर कानुनी पनि हो। अब यो कसले के गर्ने, अब कुन चाहिँ निकायमा गएर भन्ने भन्ने कुरा चाहिँ अब यो अर्काको सम्पत्तिलाई आफ्नो चाहिँ हितमा लगेर आफूले चाहिँ खाने बाटो बनाउने यस्ता कति कार्यहरू चाहिँ अलिकति भइरहेछ होइन। अब त्यसमा चाहिँ अलिकति चित्त दुख्छ। अब के गर्ने, अब हरामको अगाडि राम पनि डराउँछ भने जस्तो अब हामीले कसैले अब के भन्दा पनि त्यही अब त्यो अलिकति त्यस्तो भइरहेछ कतिवटा।
भनेपछि यो गीत चाहिँ अलिकति यो कभर सङ निकालिदिएकोले हजुर अलिक यसमा चाहिँ दुखी हुनुहुन्छ।
दुखी होइन मैले भन्दाखेरि अब हामीसित राम्रो सल्लाह गरेर गर्दाखेरि त्यसमा गाह्रो केही पनि छैन। अब फेरि अब झस्केर दुख्छ, अब यो एनिलले बुढापाकाहरू भन्थे, मोती दिएर नमरी बाँच, यस्ता गीतहरू अब एकदमै गाह्रो छ। त्यसलाई कभरसँग गाउनलाई त्यो उहाँहरूले धेरै कसरत गर्नुपर्ने हुन्छ होइन। अब यो चाहिँ अलिक गाह्रोसँग भएर सायद त कभरसँग नगरेको पनि होला। अब एकान्छा मलाई सुनको तारा त सजिलो छ हेर्नुहोस् होइन, त्यसले गर्दा उहाँले सजिलै अब त्यो कभरसँग गरे हो कि के जस्तो लाग्छ।
अनि तपाईँको नाम त लाक्पा शेर्पा होइन। लाक्पा शेर्पा भनेपछि शेर्पाहरू चाहिँ होइन गायन क्षेत्रमा भन्दा पनि अब टुरिज्म क्षेत्र भयो, माउन्टेन क्लाइम्बिङ भयो, यो क्षेत्रमा बेसी आबद्ध हुनुहुन्छ। तपाईँ चाहिँ यो क्षेत्रमा कसरी आउनुभयो र तपाईँलाई कोबाट प्रेरणा पाउनुभयो यो क्षेत्रमा लाग्नको लागि?
अब एकदमै यो जहाँ पनि जहाँ जस्तो ठाउँमा पनि म अब अस्ति जहाँ गएर बाफ्रे शेर्पाहरू कहाँबाट अब यस्तो राम्रो गीत गाउने यस्तो यस्तो धेरै प्रश्न गर्नुहुन्छ उहाँले। अब भाइले पनि यो अब यो कस्तो भन्दालाई यो अब सङ्गत गुणाको फल भनिन्छ नि। अब मैले यसो मैले मेरो आफ्नो परिवारलाई हेर्दाखेरि मभन्दा अघि पनि कुनै साङ्गीतिक क्षेत्रमा कोही पनि थिएन, अनि मेरो पश्चात पनि मेरो फ्यामिलीमा कोही आउने कुनै छाँटकाँटै छैन कि। अनि मैले यसो हेर्दाखेरि चाहिँ त्यो हुन्छ नि ईश्वरले चाहिँ यसलाई चाहिँ यहाँ गीत गाउनु लागि पठाएको हो कि भनेर त्यो मैले बेला बेला सम्झिन्छु। अब कतिवटा गीत चाहिँ मैले यस्तो यस्तो गीत चाहिँ गाएको छु कि अब त्यो गीत गाएँ, त्यो कुन चाहिँ मुडमा गाएँ। अब अहिले गा भन्दाखेरि त्यो मलाई गाउनको लागि त्यो मुड लिएर आउनु अब त्यो हुन्छ नि धेरै टाइम लाग्छ। अनि अब प्रायःहरूको गीतहरू चाहिँ अरूले इजी इजी गाउँछन्, तर मेरो गीत चाहिँ प्रायःले त्यो बाहिर बाहिरको खोल खोल मात्रै गाउने, भित्रको गुदीहरू चाहिँ अलिक गाउन गाह्रो गाह्रो भएको जस्तो लाग्छ। अब फेरि यो शेर्पा चाहिँ कहाँबाट गायक बन्न पुग्यो भन्दाखेरि चाहिँ अब म पहिले स्कुल पढ्दाखेरि चाहिँ मेरो जस्तो क्लासमा चाहिँ मेरा मित्रहरू कोही चाहिँ अब गिटार बजाउने, कोही तबला बजाउने, कोही हार्मोनियम बजाउने, कोही गीत गाउने होइन। अब जस्तो एकचोटि त्यो अल्लारे बेलामा चाहिँ अब हुन्छ नि, जब 8-9 कक्षामा चाहिँ त्यो जुन चाहिँ विद्यार्थीहरूलाई पनि हामीले चाहिँ टिन एजमा चाहिँ हामीले उनीहरूलाई सम्हालेर राख्नुपर्छ, किन यो जुन चाहिँ ट्र्याक समात्यो त्यही हुन्छ भन्ने जस्तै त्यो बेलामा चाहिँ एउटा साङ्गीतिक माहौलमा चाहिँ एउटा क्लासको चाहिँ क्लासभित्र चाहिँ साथीहरूसित यस्तै यस्तै गर्दाखेरि चाहिँ अनि मैले पनि ल ल अलिअलि गीत गाउँदा भन्दाखेरि चाहिँ अब त्यो दिन चाहिँ एकचोटि स्कुलमा एकदम ठुलो अस्मरणीय घटना चाहिँ घटेको छ। त्यो जुन घटनाको कारणले आज लाक्पा शेर्पा भएको कि जस्तो लाग्छ। अब यो चाहिँ के भन्नेलाई यो जस्तो हाम्रो श्रेणीमा चाहिँ म गीत गाउँदै थिएँ, मेरो साथीहरूले चाहिँ यसो टेबल ठोक्दै कसले मुखले म्युजिक बजाउँदै अनि गर्दाखेरि चाहिँ मैले गाइसकेर जुन चाहिँ म्युजिकको पार्टमा चाहिँ अरूले मुखले म्युजिक भन्दै चाहिँ हातहरू हल्लाउँदै अब गरिरहेको बेलामा चाहिँ कस्तो भन्दालाई त्यतिखेर चाहिँ जुन चाहिँ हाम्रो क्लासबाट ठ्याक्कै उतापट्टि चाहिँ हेड सरको चाहिँ अफिस थियो। अनि त्यहाँ चाहिँ अब त्यतिखेर चाहिँ त्यो अभिभावक चाहिँ त्यो स्कुलमा के अब कुन चाहिँ विद्यार्थीको समस्या लिएर आएको हेड सरसित कुरा गर्दा गर्दै अनि त्यहाँनिर चाहिँ एकदम म्युजिक सुन्ने, गीतहरू सुन्ने मुखको। अनि अब एउटा अवश्य एउटा स्कुलको हेड सरको अफिसमा चाहिँ अब त्यो स्कुलको केटाहरूको चाहिँ गीत गाएको टेबल ठडाएको सुन्दा त अवश्य त्यहाँनिर त एउटा अनुशासनहीन काम गरेको जस्तो एउटा अब हेड सरलाई पनि त्यस्तो भएपछि चाहिँ अनि सरले चाहिँ तुरुन्तै उहाँले चाहिँ त्यो अर्को सरलाई गएर को को रहेछ तिनीहरूलाई यहाँ अफिसमा लिएर आउनु भन्दाखेरि म चाहिँ भाग्यवश गीत सकेको अनि साथीहरू चाहिँ म्युजिक बजाउँदै गर्दा चाहिँ ढोका क्लासको ढोका खोल्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ त्यहाँनिर अब अरू साथीहरूलाई चाहिँ त त त त त सबै अफिसमा हिँड भनेर लानुभयो सरले। अनि त्यहाँबाट अब सरले त्यहाँ अब हेड सरले सबैलाई अब सस्पेन्ड गर्ने, अब स्कुलबाट के गर्ने भनेर वार्निङ दिँदै गएपछि फेरि त्यो हेड सरलाई मनमा चाहिँ कस्तो लाग्दो रहेछ भन्नेलाई यो स्वर त राम्रो थियो, त्यो स्वर राम्रो हुन्छ, यो चाहिँ को रहेछ भनेर। अनि मेरो साथी जम्बु, सन्तोष, विनोद भन्ने को को साथीहरू थियो त्यो सबैलाई ए तैँले गाएको हो भनेर सोद्धा मैले होइन, अनि तैँले गाएको हो भन्दा होइन, तैँले गाएको तैँले गाएको भन्दा होइन, र गीत गाउनु चाहिँ को हो भन्दाखेरि अनि कुरा त मै हो गीत गाउने। अनि सबै साथीहरू अब भन्नै पऱ्यो मेरो लाक्पा हो भनेपछि अनि मलाई फेरि क्लासबाट फेरि ल्याएर आएपछि चाहिँ सरले चाहिँ एकदमै पहिला त गाली गर्नुभयो, तिमीहरू यस्तो नालायकहरू, तिमीहरू अनुशासन स्कुलमा यस्तो बदमास काम गर्ने, तिमीहरूलाई स्कुलबाट निकाल्ने, अब यस्तो यस्तो भनेपछि फेरि पछि राम्रो प्रकारले ठिक छ म्युजिक भन्ने कुरो नराम्रो होइन, तर तिमीहरूले चाहिँ राम्रो प्रकारले स्टेजमा गाउने हो, यसो स्कुलमा क्लासमा आएर यस्तो गऱ्यो भने अलिक स्कुलको राम्रो देखिँदैन भनेपछि त्यो वर्षको गुरु पूर्णिमामा चाहिँ सरले के भन्नुभयो भने तिमीहरूले यसपालि चाहिँ यो गुरु पूर्णिमामा चाहिँ स्टेजमा चढेर हामीलाई गीत सुनाउँछ तिम्रो यो टिमले भनेपछि अनि एउटा ठुलो चाहिँ चुनौती जस्तो पनि भयो। अनि हामी साथीहरू सबै लागेर चाहिँ जिन्दगीको पहिलोचोटि चाहिँ स्टेजमा चढेर गाउँदाखेरि सबैले पनि अब राम्रै त्यो फिडब्याक राम्रै दिए, राम्रो रहेछ स्वर भनेपछि अनि मेरो पहिलोचोटि साङ्गीतिक यात्रा चाहिँ त्यसै सुरु भएको हो। त्यो पछि अनि त्यहाँ हुने विभिन्न सङ्गीत प्रतियोगितामा पनि मैले सफलता हासिल गर्दा गर्दै अनि धेरै ठाउँमा गीत गाउँदै गएँ। यस्तो प्रकारले यो साङ्गीतिक यात्रा सुरु भएको यो सङ्गत गुणाको फल हो। किन भन्दालाई अब मैले भन्ने मेरो अब पछि आउने भविष्यमा कोही पनि छैन त्यस्तो सङ्गीत क्षेत्रमा।
भनेपछि तपाईँले यो स्कुल लेभलदेखि नै तपाईँको त्यो घटनाले गर्दाखेरि तपाईँलाई यो क्षेत्रमा आबद्ध गरायो भनेपछि होइन त?
हो।
भनेपछि त्यो घटनालाई तपाईँ अहिलेसम्म सम्झिरहनु भएको छ, त्यो घटनाले गर्दाखेरि म यो क्षेत्रमा लागेँ, यो क्षेत्रमा म आइपुगेर आज सबैले मलाई लाक्पा शेर्पा भनेर चिने भन्ने तपाईँ त्यो घटनालाई सम्झिनुहुन्छ।
अवश्य यो नै अब जीवनको सबैभन्दा ठुलो एउटा हुन्छ नि अस्मरणीय, यो कारणले आज म साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको जस्तो लाग्छ।
तपाईँको पहिलो एल्बम चाहिँ कुन थियो होला र कसरी यो सुरु गर्नुभयो? तपाईँ कहाँबाट यो मौका पाउनुभयो एल्बम बनाउने तपाईँले?
अनि पहिले चाहिँ म जस्तो मेरो शिक्षा दीक्षा दार्जिलिङमा भएको हो होइन। अब दार्जिलिङमा धेरै सङ्गीतका हस्तीहरू जस्तो अब हाम्रो अग्रज अमर गुरुङ, गोपाल योन्जन होइन, अब कर्म योन्जन, शान्ति ठटाल, अरुणा लामा, अब दावा ग्याल्मो, मणिकवल छेत्री, यस्ता यस्ता धेरै धेरै संस्थाहरू उहाँबाटै हो। अनि म त्यहाँ पढ्दाखेरि पढेपछि मैले त्यहाँ सङ्गीत प्रतियोगिता हुने ठाउँमा चाहिँ भाग लिएपछि मैले त्यहाँ जितेपछि त्यहाँबाट अब अल इन्डिया रेडियोको प्रतिनिधि आएर चाहिँ मलाई अब त आएको उहाँले चाहिँ अब राम्रो सिङ्गरहरूले चाहिँ अल इन्डिया रेडियोमा गाउनुपर्छ भनेर अब त्यो उहाँले त फर्म सर्म दिएपछि मैले अल इन्डिया रेडियोमा भोइस टेस्ट पास।
भनेपछि हजुरले इन्डियाको रेडियोमा नि काम गरिसक्नुभयो?
इन्डियन रेडियोमा नेपाली गीतहरू चाहिँ लगभग 60वटा मैले गीत रेकर्ड गरिसकेको छु। त्यो मध्येमा चाहिँ मैले अब त्यहाँ हाम्रो चाहिँ एउटा साङ्गीतिक चाहिँ एउटा टोली थियो, त्यो कार्निभल भन्ने, त्यो कार्निभलमा चाहिँ मैले धेरै गीतहरू कार्यक्रम गर्थ्यौँ, हामी धेरै धेरै ठाउँमा गइन्थ्यो। अनि त्यसको चाहिँ त्यो कार्निभल्स भन्ने एउटा क्यासेटमा चाहिँ मैले गीत गाएको थिएँ। अनि त्यहाँ त्यतिखेर त्यो धेरै धेरै त्यो क्यासेटहरू मिक्स एल्बमतिर धेरै धेरै गीत गाएको थिएँ। त्यो पश्चात चाहिँ अब त्यहाँबाट मेरो एल्बमहरू रेडियोमा गीतहरू अब गीति नाटकतिर अब यो के केतिर धेरै धेरै अब गीत गाएँ। त्यो पश्चात चाहिँ म 41-42 सालतिर मेरो अब शिक्षा मतलब मैले स्नातक सकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि यहाँनिर रत्न रेकर्डिङ संस्थान, अब त्यहाँनिर चाहिँ कम्पिटिसनमा त्यहाँ पनि अब सफलता हासिल भयो। त्योपछि गीत रेकर्ड हुन थाल्यो। अनि त्योपछि रेडियो नेपालको पनि त्यसरी सफलता, त्यसरी गीतहरू हुँदै गयो। त्यो पश्चात चाहिँ म्युजिक नेपालले मेरो पहिलो एल्बम चाहिँ शुभेच्छा भन्ने त्यहाँबाट प्रकाशित गरे। त्यो पछि झस्केर दुख्छ, Lakpa, moods of Lakpa, super hits of Lakpa अनि बेस्ट अफ लाक्पा, यस्तै म्युजिक नेपालबाट धेरै धेरै एल्बमहरू निकालेँ मैले।
भनेपछि हजुरले पढाइ पनि स्नातक त इन्डियाबाट गर्नुभएको हो?
ओ, वाणिज्य शास्त्रमा स्नातक गरेँ।
भनेपछि पढाइ सँगसँगै काम पनि गर्नुभयो तपाईँले रेडियोमा?
काम भन्दाखेरि पढ्यो, पढेपछि अब गीत गाउने काम चाहिँ गर्यो। अनि फेरि यस्तो कस्तो भन्दालाई मैले अब जति अग्रजहरू छन् हाम्रो, जस्तो अब नारायण गोपाल, अरुणा लामा, अब भक्तराज, अब यो प्रेमदास प्रधानहरू, उहाँहरूलाई देख्दाखेरि सामान्य सम्पूर्ण जीवन उहाँको चाहिँ सङ्गीतप्रति समर्पित छन्। तर अब सङ्गीतलाई नै चाहिँ अब माध्यम बनाएर आय आर्जन बनाउने होइन, अब जीवनयापनको लागि चाहिँ एउटा जागिर हुनुपर्छ भन्ने उहाँहरूको एउटा मान्य रहेछ। म पनि उहाँको मार्गदर्शन, उहाँले त्यो उहाँको सोचहरूप्रति एकदम मलाई मनपर्छ। त्यसले गर्दाखेरि हाल पनि म एउटा जागिर खान्छु र सङ्गीतमा गर्छु होइन। अब त्यो कस्तो भन्नेलाई गायन भन्छ कस्तो भन्नाले एक बखतमा चल्छ, जसले पनि चलिराख्ने भन्ने छैन। तपाईँले इन्डियामा हेर्नुभयो भने अब उहिले उहिले अब मोहम्मद रफी, किशोर कुमार एक बखत धेरै चले, पछि अब अरू अरू नयाँ नयाँ सिङ्गर सुरेश वाडकर, अब त्यहाँबाट सोनु निगम, कुमार सानु, अब उदित नारायण, अब यहाँबाट एक सिजन चल्छ, त्यो पछि नचलेपछि अब जे होस् अब एउटा आफ्नो आय आर्जन, अब जीवनयापनको लागि आय आर्जन चाहियो, एउटा जागिर छ भने चाहिँ जीवनयापन सजिलो भयो। अनि सङ्गीतमा लाग्दा पनि एकदमै ढुक्कै भएर अब त्यो चाहिँ हो। अब त्यसले गर्दाखेरि चाहिँ जस्तो उहाँहरूको मार्गदर्शनको कारण मैले जागिर खाने, सङ्गीतमा समय दिने, यस्तो प्रकार चाहिँ मेरो उहाँहरूको मार्फत मैले त्यही नै गरिरहेको छु।
सङ्गीत तपाईँको यो सोख हो कि पेसा हो यो?
अब सङ्गीत भने चाहिँ पेसा भन्दा पनि मेरो सोख पनि हो। फेरि मैले कस्तो भन्दालाई यो सङ्गीत मैले किन सिकेँ, अब मान्छेको आफ्नो आफ्नो परिभाषा हुन्छ होइन। अब सङ्गीत के को लागि सिक्ने, पैसा कमाउनु सिक्ने कि नाम कमाउनु सिक्ने कि अब यसले चाहिँ आफूलाई आत्मसन्तुष्टि, यसले चाहिँ मेरो राष्ट्र, आफ्नो साहित्यलाई, आफ्नो कल्चरलाई चाहिँ पहिचान गर्ने कुरो चाहिँ अब हामीले चाहिँ संरक्षण नगरे भोलि हाम्रो साहित्य, सङ्गीत र संस्कृति नभएपछि त आफ्नो देशको पहिचान केही पनि हुँदैन होइन। अब के को लागि म्युजिक सिक्ने भन्दाखेरि चाहिँ बिल्कुलै मैले चाहिँ एउटा चाहिँ आफ्नो राष्ट्रको लागि कस्तो भन्दा हुन त अब धेरै गीतहरू आइरहेछन्, पप गीतहरू, आफ्नो गायन शैली धेरै आफ्नो आफ्नो प्रकारको, तर अब समग्रमा बुझ्दाखेरि चाहिँ हाम्रो नेपाली भाषा चाहिँ साहित्य चाहिँ एकदमै धनी छ। तर अब अहिले हाम्रो आउने नयाँ पिँढीहरूमा चाहिँ नेपाली भाषा बोल्न भनेको धेरै अशुद्ध पनि बोल्छन्, गाउनेको त अब अशुद्ध त यति अशुद्ध छन्। अब फेरि के छन् भने प्रायः सबै नै अब अलिक इङ्ग्लिस बोल्यो भने चाहिँ सभ्य भद्र सम्झिने, नेपाली शुद्ध बोल्नेलाई चाहिँ अलिकति पाखे सम्झिने भन्ने एक प्रकारको मानसिकता छ नि। यो चाहिँ म यहाँबाट के भन्नु चाहन्छु भनेदेखिलाई भोलि हाम्रो साहित्य सङ्गीत संस्कृति चाहिँ पलायन भइसकेपछि हाम्रो पहिचान पनि टुटेर जान्छ। त्यसले गर्दा आफ्नो यत्रो पहिला आफ्नो कुरो सिकौँ, साहित्य सङ्गीत राम्ररी सिकौँ। अरे इङ्ग्लिस भन्ने भाषा त भाषा त हो नि, भोलि सिक्दा भइहाल्यो नि भन्ने। अनि जस्तो अब यति ठुल्ठुलो महादेशहरू यता इन्डिया र चाइना, उनीहरूले चाहिँ उनीहरूको कल्चरले हामीलाई यसरी ओभरस्याडो गर्ने बेलामा चाहिँ हामीले आफ्नो भाषा सङ्गीतलाई कल्चरलाई चाहिँ हामीले सेभ गर्नु सकेन भने हाम्रो भोलि चाहिँ पहिचान के हुन्छ त भन्ने कुरा।
लाक्पा सर, तपाईँले एउटा ट्रस्ट पनि खोल्नु भएको छ भन्ने सुन्नमा आइरहेछ, यो यसको विषयमा के भनिदिनु हाम्रो दर्शकबिनहरूलाई, के हो यो, तपाईँले कस्तो सोचले कस्तो हिसाबले खोल्नु भएको यो, यसको बारेमा के बताइदिनुहोस् न।
अब यो ट्रस्ट लाक्पा शेर्पा म्युजिक ट्रस्ट भन्ने मैले खोलेको होइन कि मेरो जुन चाहिँ शुभचिन्तकहरू छ नि, अब मैले भन्दिनँ नि त तपाईँलाई, अब यो शेर्पा चाहिँ कहाँबाट चाहिँ गीत गाउने आयो भन्नुभयो नि तपाईँले। अब त शेर्पा हाम्रो समुदायमा सबैभन्दा पहिलो चर्चित गीत गाउने अब चाहिँ व्यक्ति पहिले म भएको कारणले गर्दा
जो पहिलो शेर्पा समुदायको पहिलो गायकै हजुर होइन त?
त्यही त्यो भएको कारण मेरो शुभचिन्तकहरूले चाहिँ अब उहाँ चाहिँ एउटा भनौँ न अब एउटा चाहिँ हाम्रो समाजको लागि चाहिँ उहाँ चाहिँ एउटा मोडल, अब एउटा उदाहरणीय व्यक्ति हो भन्नुको कारणले मेरा शुभचिन्तकहरूले चाहिँ यो ट्रस्ट खोलेको। अब यसले चाहिँ के भन्नेलाई यसले पनि अब नेपाली साहित्य सङ्गीतलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ जगेर्ना गर्ने अनि आउने हाम्रो अब समुदायका भाइ बहिनीहरूलाई चाहिँ कस्तो प्रकारको सङ्गीतलाई चाहिँ उनीहरूलाई मार्गदर्शन कसरी दिने त होइन, सबैको सबै क्षेत्रबाट चाहिँ यो चाहिँ सङ्गीतलाई कसरी माथि पुर्याउने, साहित्य सङ्गीतलाई कति पुर्याउने भन्ने यो कारणले चाहिँ उहाँहरूले चाहिँ मेरो नाममा यो कोष खोल्नु स्थापित गर्नुभएको।
यो कहाँनिर कुन ठाउँमा?
त्यसले गर्दा यो चाहिँ यता माथि के अरे बौद्धतिर छ यसको होइन। यसको चाहिँ अहिले पहिले पाल्देन शेर्पा भन्ने यसको अध्यक्ष हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ चाहिँ अहिले क्यानाडामा हुनुहुन्छ। उहाँको कार्यकाल सकिएपछि अहिले चाहिँ फुर्बा शेर्पा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अहिले AP1मा हुनुहुन्छ, AP1 टेलिभिजनमा त्यहाँ कार्यरत हुनुहुन्छ। उहाँहरूले के के कार्यक्रम गरिराख्नु भएको छ, बेला मेरो एकल गायन, कसैलाई के गर्ने, कोही बेला कसलाई के भएको बेला सहयोग गर्ने, उहाँहरूले त्यो मिलाएर गर्नुहुन्छ। अब हुन त अब नेपालमा कस्तो छ भनेदेखिलाई जब मान्छेको चाहिँ मृत्यु पश्चात मात्रै चाहिँ यो ट्रस्ट खोल्ने चाहिँ छ, तर उहाँहरूले चाहिँ उहाँ चाहिँ हाम्रो एउटा जिउँदो चाहिँ एउटा व्यक्ति, उहाँको लागि हामीले गर्नुपर्छ भन्ने यो सोचले चाहिँ उहाँले खोल्नु भएको। जस यसले जस साहित्य र सङ्गीतको लागि नै यसले केही राम्रो काम गर्छ, त्यसको उद्देश्य त्यही हो।
भनेपछि हजुरको यो गानाहरू दुई तिनवटा एकदमै हिट गानाहरू छ होइन, त्यो भन्नुपर्दा कुन कुन गाना चाहिँ एकदमै धेरै हजुरको चर्चामा रह्यो भनिदिनुहोस् न।
अब यस्तो हुन्छ, एउटा आमाले चाहिँ सबै आफ्नो आफ्नो छोराछोरीलाई कुन चाहिँ तेरो छोरा राम्रो भन्दाखेरि चाहिँ मेरो जेठा छोरा राम्रो, कान्छा राम्रो चाहिँ भन्दैन होइन।
होइन, मैले भन्न खोजेको दर्शकले एकदम धेरै रुचाएको
मैले रुचा अब श्रोता जनता भनेको जनार्दन भने जस्तो चाहिँ अब यो जस्तो राजनीति क्षेत्रमा अब जनार्दनको चाहिँ उसले सहयोगले नै कोही प्रधानमन्त्री राष्ट्रपति हुन्छन् भन्दैलाई म लाक्पा शेर्पा हुन लाग्ने ती चाहिँ दर्शक श्रोताहरूको चाहिँ उहाँले मेरो सङ्गीतको जुन चाहिँ मन पराएको कारणले चाहिँ म लाक्पा शेर्पा भएको भन्दाखेरि अब मेरो अत्याधिक मन पराइदिने गीत त्यही झस्केर दुख्छ हो। त्यो पछि चाहिँ म एनीले बुढापाकाहरू भन्थेँ, अनि अर्को नमरी बाँचे, अनि त्यो पछि मोती दिएर आँसु बटुले, अब एकान्छा मलाई सुनको तारा, यस्तो गीतहरू धेरै धेरै मन पराएको भएर अब यहाँले चाहिँ भन्नुभयो त मैले एउटा गीत गाइदिनु भन्नुभयो होला होइन। अब मैले यहाँलाई
एउटा यो झस्केर दुख्छ भन्ने चाहिँ होइन अत्याधिक चर्चामा रहेको गाना होइन, भनौँ म अब त्यो गाना मैले पनि धेरै सुन्थेँ, मेरो पनि फेभरेट गाना हो त्यो होइन।
हजुर
त्यो गाना चाहिँ एकचोटि होइन दर्शकहरूले पनि सुन्न चाहेको जस्तो लागिरहेछ मलाई होइन, दुई शब्द गाइदिनुहोस् न हजुरले।
ए हुन्छ। अब जस्तो मैले यो गीत गाउनु चाहिँ अब मैले सङ्गीतकारको नाम शब्दकार छुटाउनु त भएन नि। अब उहाँको कारणले यो गीत चल्यो, म लाक्पा शेर्पा भयो भन्दाखेरि यसको सङ्गीतकार चाहिँ के अरे मदन दिव्यम अनि शब्दकार चाहिँ मन्जु शर्मा, यो स्वीकार्नु होला। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा।
निकै नै मिठो स्वरमा गीत गाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो दर्शकहरूलाई पनि यो एकदमै मन पर्यो भन्ने लाग्छ र यो अहिलेसम्म पनि एकदम लोकप्रिय गाना रहेको छ र सबैलाई अहिले सुन्दा पनि सबैलाई मनपर्छ यो गीत होइन। अहिलेसम्म पनि यो गाना गुन्जिरहन्छ, रेडियो हुँदै टिभी हुँदै हामीले सुन्न पाइरहेछौँ होइन। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएको छौँ है। तपाईँलाई म छिटो मिठो क्वेसन सोध्न चाहन्छु, तपाईँ नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
नेपाली चलचित्र हेरिन्छ।
तपाईँलाई मन परेको 3वटा चलचित्रको नाम भनिदिनुहोस् न।
अब हुँदाखेरि त प्रायः सबै प्रायः नेपाली फिल्महरू त राम्रै हुन्छन्।
हजुरले अब भनौँ न लास्ट टाइम हेरेको भनौँ न,
अब लास्ट टाइम हेर्नु के भने होइन, मलाई एकदमै छुने फिल्म अब चलचित्रमा कुरा गर्दाखेरि 1 नम्बर माइतीघर, 2 नम्बर जीवनरेखा, 3 नम्बर चाहिँ दर्पण छाया।
हजुरलाई मनपर्ने गायकको नाम भन्नुपर्दा, गायक अथवा गायिकाको नाम भन्नुपर्दा 3 जनाको।
अब गायकहरू सबै स्वर राम्रो भएर चाहिँ अब राम्रै हुन्छन्। अब मैले अहिले यो गायक राम्रो भन्दा अर्कोले यसले मेरो नाम भनेर भन्ला।
अनि 3 जना
अब जो तिनजनाको नाम फेभरेट भन्ने नारायण गोपाल, अरुणा लामा होइन, अनि अर्को तारादेवी।
तारादेवी। दर्शकबिनहरू, हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ र आज हामी लाक्पा शेर्पाजीसँग एकदम रमाइलो तथा रोचक कुरा गऱ्यौँ। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु, उहाँको एकदम अमूल्य समय निकालेर हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि लाक्पा सर तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा दर्शकबिनलाई, तपाईँ कार्यक्रम हेर्ने दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
विशेष हाम्रो सागर बस्नेत भाइ, यो पौरखी फिल्म इन्टरटेनमेन्टले आज जुन प्रकारको यहाँ मलाई बोलाइदिनु भएर मेरो सानो यो भलाकुसारी, मेरो विचार के हो त, मेरो उद्देश्य के हो त, सङ्गीतमा लागेर मैले के गर्ने, नाम कमाउने कि पैसा कमाउने कि राष्ट्रको चाहिँ यस्तो के अरे जुन प्रकारको आफ्नो साहित्य सङ्गीत र संस्कृतिलाई कसरी जगेर्ना गर्ने भन्ने कुरामा चाहिँ मैले अघि नै भनिहालेँ। अब विशेष चाहिँ अब कस्तो भन्नेलाई हामी नेपाली भयो भने चाहिँ हामीले विशेष नेपाली गीत सुन्नुपर्ने सबैको दायित्व हुन्छ। तपाईँ दर्शक श्रोताहरूले नेपाली गीतै नसुनिदिनु भयो भने चाहिँ अरू कसले सुन्ने होइन। अनि त्यसले गर्दाखेरि अहिले हालमा हेर्दाखेरि विदेशी साहित्य संस्कृतिले चाहिँ हाम्रो के अरे हाम्रो स्वदेशी चाहिँ सङ्गीत कल्चर अब सबैलाई चाहिँ अतिक्रमण भइरहेछ। अब जस्तो हामी पाश्चात्य सङ्गीत बढी सुन्छौँ, आफ्नो मौलिकता सस्तो लोकप्रियताका लागि चाहिँ उदाङ्ग भएर चाहिँ आफ्नो त्यो गर्नु चाहिँ एकदमै गलत हो जस्तो लाग्छ। अब जति गीत गाउने मान्छेहरू सङ्गीतमा लाग्ने पनि विवेकशील एउटा चाहिँ कस्तो भन्दैलाई केही गर्नुपर्छ राष्ट्रको लागि के भनेर, अब त्यो चाहिँ गर्ने व्यक्तिहरूले पनि उहाँले पनि मैले के राम्रो गर्दैछु के नराम्रो गर्दैछु विचार गरेर गरिदिनु होला। किनभने आफ्नो साहित्य संस्कृति भाषा चाहिँ पलायन भइसकेपछि आफ्नो अस्तित्व गुम्छ। त्यसले गर्दाखेरि जे गर्दा पनि म नेपाली हो, म नेपाली थिएँ, म नेपाली हो, नेपाली हुँ भन्नुको यो मेरो एउटा सानो सुझाव चाहिँ यहाँ सम्पूर्ण दर्शकहरूलाई के कस्तो लाग्यो, यसलाई चाहिँ मनन गरेर तपाईँहरू सम्पूर्ण चाहिँ अब यो मिडिया क्षेत्रमा लाग्नेले चाहिँ सबै हस्टेमा होइसै गरेर हामीले जगेर्ना गर्नु सकेन भने भोलि सकिसकेपछि यतिखेर गरेको भए भन्ने पस्ताउनु नपरोस्। त्यसले गर्दा जय नेपाली सङ्गीत, जय नेपाल भन्दै म यहाँबाट चाहिँ बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
यति भन्दै आजको कार्यक्रमबाट म सागर बस्नेत पनि बिदा चाहन्छु। फेरि पनि अर्को पनि कार्यक्रम लिएर आउने नै छु, त्यतिसम्मको लागि बिदा दिनुहोस्। म सागर बस्नेत, हस्त नमस्ते।